नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, आज हामी तपाईलाई देशकै दुर्गम र पिछडिएको एउटा जिल्ला पुर्याउँछौँ। हामी कुरा गर्दैछौँ सुदूरको जिल्ला बाजुराको, जहाँ एक महिना अघि बाढी र पहिरोले पुर्याएको क्षतिले राष्ट्रिय रूपमा खासै चर्चा पाएन, जबकि त्यहाँको 150 हाराहारी परिवार रहेको एउटा बस्ती नै विस्थापित बनेको छ पहिरोका कारण। निरन्तर परेको पानीले दुर्गमको बस्तीलाई झनै दुर्गम र कष्टकर बनाए पनि राहत अनुभूति गराउनु पर्ने निकायले त्यसतर्फ ध्यान नै पुर्याउन सकेको छैन।
यो बाजुरा जिल्लाको सदरमुकाम मार्तडी। मार्तडीबाट दक्षिणतर्फ एक दिनको पैदल दूरीमा पर्छ बुढीगङ्गा नगरपालिका। यही नगरपालिकाको 1 नम्बर ओडाको कुडीका गाउँमा गत साउन 29 गते यता एउटा ठूलो विपद आइलागेको छ। त्यति बेला नै त्यस क्षेत्रमा अविरल वर्षासँगै आएको पहिरोका कारण कुडीका 165 घर परिवार उच्च जोखिममा परेका छन्। अविरल वर्षासँगै आएको बाढी र पहिरोले एकजनाको मृत्यु भएको थियो भने 6 घर पहिरोले बगाएको थियो। चारैतिरबाट पहिरो र जमिन चिरा चिरा परेपछि गाउँका सबै परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। 165 परिवार विस्थापित भएर कोही नजिकै रहेको कुडीकोट प्राविमा शरण लिइरहेका छन् त कतिपयको जंगलको बास भएको छ।
अब कोही माथि डाँडातिर गइकन खरा हालिकन बसेका छौँ, कोही माडु, कोही पर यहाँ माथि स्कुल, कोही माथि मन्दिर, कोटोको मन्दिर छ त्यहाँ गइकन बसेका छौँ, कोही ज्यादा स्कुल बसेका छौँ। अब यहाँ जमिन बस्न लायक बिल्कुलै छैन। 165 घर उठे पनि हुने, मतलब घरहरू ढल्न तयार छन्।
विस्थापित भएको 26 दिन भइसक्दा पनि कतैबाट सहयोग नपाउँदा धेरै परिवार खुल्ला आकाशमुनि बसिरहेको र बच्चा, महिला अनि वृद्ध वृद्धाहरू बिरामी पर्न थालेका छन्।
केही पनि भएको छैन। उधारको रूपमा मात्रै 3वटा पालहरू उपलब्ध भएको छ रेड क्रसबाट, बाजुराबाट। त्यसपछि ओडाले पनि गर्छौँ गर्छौँ भन्दा अहिलेसम्म मौन बसिरहेको छ र नगरपालिकाले पनि हामी पनि आएकै छौँ, हेर्दैछौँ, ल बिस्तारै बिस्तारै सबै कुराहरू हुन्छ, एकचोटि सबै कुरा सम्भव हुँदैन भन्नुभन्दा बाहेक केही पनि भएको छैन। जनताहरूलाई चाहिएको कुरा भनेको हामीलाई अहिले खाद्यान्न बाँकी कुराहरू भन्दा नि तत्कालका लागि एउटा सुरक्षित स्थान प्लस हामीलाई यहाँको 130 घर परिवारलाई पाल चाहिएको थियो, त्यो हामीलाई उपलब्ध हुन सकेको छैन। सर्वप्रथम हामीलाई सुरक्षित स्थान र 130 परिवारलाई हामीलाई पाल भइदियो भने हामी यो ठाउँमा सुरक्षित भएर बस्थ्यौँ। यो सबै ठाउँ जोखिम भइसक्यो, यो ठाउँ त बस्न सम्भव नै छैन हाम्रो लागि। हामी यो ठाउँ बस्यो भने त कति बेला चाहिँ यहाँको सखाप हुन्छ भन्ने कुराहरू हामीलाई थाहै छैन, चिन्ता छ त्यही सबभन्दा, किनकि माथिको ठाउँहरू पनि सबै फुटिसकेको छ र तलको ठाउँहरू पनि चर्किएको छ। तल माथिबाट चर्किसक्यो भने बिचको बस्तीहरू कति असुरक्षित छ भन्ने कुराहरू मिडियाले पनि बुझिदिनुपर्छ।
बाढीका कारणले गाउँ नै विस्थापित भएपछि सरकारले मृतक परिवारलाई 1 लाख नगद र गाउँभरिमा गरी 3वटा पाल दिएको छ। पीडितहरू भनिरहेका छन्, सरकारले पाल मात्रै दिएको भए पनि जंगलको खाली ठाउँमा गएर पाल टाँगेर बस्ने थियौँ। पाल समेत नपाउँदा तरकारी टनेलमा प्रयोग भएको एउटै पालमा 5 परिवार बस्न बाध्य छन्। कति ठाउँमा घर पूर्ण रूपमा पहिरोले पुरेको छ, कुनै खाद्यान्न छैन, खाना पकाउने भाँडाकुँडा समेत नभएर निकै समस्या छ। तर समस्या समाधानमा सहयोग भएको छैन। 165 घर परिवार मध्ये 114 परिवार दलित रहेका छन्। सम्पत्तिका नाममा त्यही घर मात्र रहेको थियो, त्यो पनि बस्न लायक नभएपछि बिचल्लीमा छन् उनीहरू यति बेला।
मान्छेको पिठारो पनि तलिको जाँगेपना।
कति जति क्षति भएको छ?
अब त्यसमा लगानी नगर्ने भने सब 5-6 हजारको।
5-6 हजारको। अहिले कहाँ बसिराख्नु भएको छ तपाईँ?
अहिले म गिर्खिने छु, पर धतौरो हालिरहेको छ।
धतौडो खरक हाल्नु भएको छ।
खड्का हाल्नु।
बच्चालाई मारिरहेको छ होइन, आइमाईले बसिरहेका छन्। सबैको त्यहाँ स्कुलमै बसोबास भइरहेको छ। अन्य ठाउँ बस्ने घरमा बसिरहेको, घरमा पहिरा कारणले गर्दाखेरि सबै त्यहाँ स्कुलमै बसिरहेका छन्। अरू अन्यथा ठाउँै छैन हाम्रो बस्नको लागि, घाँस पनि छैन, बास पनि छैन हेर्नुहोस् त्यो ठाउँमा। कस्तो गर्नुपर्ने सर, हामीले साह्रै समस्या भइरहेको छ।
पहिरोमा परेको 26 दिन बितिसक्दा पनि त्यस क्षेत्रका नागरिक पहिरोकै त्रासमा छन्। कारण पहिरोले उठीबास बनाएको छ र जनजीवन अहिले पनि असामान्य छ।
र उनीहरू अझै पनि प्रदेश सरकार र केन्द्रीय सरकारबाट केही राहत पाइन्छ कि भन्ने आशमा छन्। धेरै केही चाहिरहेका छैनन् उनीहरू, छन् त केवल ओत लाग्ने उपाय, अङ्ग ढाक्ने कपडा र छाक टार्ने अन्नको पर्खाइमा छन्।
हो, निकै कष्टकर बनिरहेको छ पहिरो पीडितहरूको दैनिकी। उनीहरूको जनजीवन सामान्य बन्न उनीहरू आफ्नै मात्रै बुताले भेटिरहेको छैन अनि उनीहरूको आवाज सुनिदिने कोही भेटिरहेका छैनन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी यति बेला बाढी र पहिरोको खबर प्रसारण गरिरहेका छौँ, जति बेला मुलुकमा वर्षाको समय लगभग सकिएको छ। तर यो खबर अहिले भर्खरै नभए पनि मध्य वर्षाकै समस्यासँग जोडिएको छ। एक महिना अघि नै हो बाजुराको बुढीगङ्गा नगरपालिकामा पहिरोले बस्ती नै विस्थापित भएको। तर झमझम झरी परिरहेका बेला उनीहरूले एउटा त्रिपालसम्म पनि पाएनन् सरकारबाट। उनीहरूको यस्तो गुनासो सुनेपछि हामी सम्बन्धित नगरपालिकाको कार्यालय पुगेका थियौँ। बाजुराको बुढीगङ्गा नगरपालिका 1 मल्लोकुडीका पहिरो पीडितको समस्या राज्य या जनतालाई राहत दिनुपर्ने निकायले महसुस नै गर्न सकेको छैन। त्यसैले त उनीहरू राहत नपाएको गुनासो गरिरहेका छन्।
कात्रोको आवश्यकता छैन हामीलाई। हामी जब जीवित छौँ त्यति बेला हामीलाई सुरक्षा चाहिन्छ भन्ने हामीले त्यो माग गरिरहेको छौँ। वडा पनि अहिले मौन छ, नगरपालिका पनि मौन छ। खै त प्रशासनले पनि जति बेला हामीले चाहेको थियो त्यति बेला प्रशासन, पुलिस प्रशासन यहाँ खै त यहाँ त छ नि, सबै कुराहरू छ नि, पुलिस प्रशासन छ, उता सशस्त्रहरू छ, तिनीहरूलाई पठाएर त्यति बेला उद्धार गरिदिएको भए त्यहाँ दबिएको मान्छेहरू पनि सुरक्षित गरेर बाँच्थे कि।
पहिरोमा परी एकजना महिलाको ज्यान गइसकेको छ र गाउँ नै जोखिममा छ। बस्तीमा सरकार पुग्न सकेको छैन। धेरै परिवार विस्थापित भएकाले राहतको व्यवस्थापन तत्काल गर्नुपर्ने थियो, तर त्यस अनुरूप काम हुन सकेन। उनीहरू बस्ने ठाउँ असुरक्षित भएकाले बस्ती नै अन्यत्र सार्नुपर्ने अवस्था छ। यही कुरा लिएर हामी स्थानीय सरकार भनिएका नगरपालिकाको कार्यालय पुग्यौँ र त्यहाँका प्रमुख प्रशासकीय अधिकृतलाई भेट्यौँ। उनलाई हामीले बुढीगङ्गा नगरपालिकाका पहिरो विस्थापित परिवारको अवस्थाका बारेमा सोध्यौँ र नगरपालिकाबाट भइरहेको पहलका बारेमा पनि जिज्ञासा राख्यौँ।
हाम्रो बुढीगङ्गा नगरपालिका 10वटा वडामध्ये वडा नम्बर 1 को कुणी भन्ने क्षेत्रमा चाहिँ साउन 29 गतेदेखिको अविरल वर्षाले भदौ 2 गतेका दिन त्यहाँ महिला र बालबच्चाको मृत्यु तथा अरू चाहिँ घरहरू चाहिँ क्षति भएकोमा नगरपालिकाको तर्फबाट सोही दिन नगर प्रमुखको टोलीले चाहिँ विभिन्न सहयोग जस्तो लत्ता कपडा, खाद्यान्नदेखिका स्थल सपोर्टहरू त्यही दिन गरेर त्यही दिन चाहिँ खाद्यान्नहरू पुर्याउने काम भयो। तत्पश्चात चाहिँ हामीले चाहिँ रेड क्रसको सहयोग र युनिसेफको सहयोग मार्फत अनि विभिन्न लत्ता कपडाहरू, कम्बलहरू अनि त्यसै गरी चाहिँ त्रिपाल अनि जगमगहरू र उनीहरूलाई चाहिँ चाहिने आवश्यक सामग्रीको पनि पहल गऱ्यौँ।
गाउँको बस्तीभन्दा अलि माथि जङ्गल छ। कतिपय विस्थापित त्यही जङ्गल क्षेत्रमा अस्थायी गुजारा गरिरहेका छन्। त्यसो त नजिकै कतै उनीहरूलाई राख्न उपयुक्त ठाउँ पनि छैन। पीडित परिवार कुडीकोट आधारभूत विद्यालय र नजिकैको देवताको थानमा बस्दै आएका छन्। यो सबै जानकारी नगरपालिका र जनप्रतिनिधिसँग पनि छ, तर जिल्ला प्रशासन कार्यालय दैवी प्रकोप उद्धार समितिले प्रभावकारी ढङ्गबाट राहत कार्यक्रम अघि बढाउन नसकेको नगरपालिकाको आरोप छ। अनि पीडितहरूको अवस्था निकै दयनीय छ। चिसो र खुल्ला ठाउँमा बस्दा सुत्केरी महिला, बालबालिका तथा वृद्ध वृद्धाहरूमा रोगको सङ्क्रमण हुन थालेको छ। जिल्ला रेडक्रस सोसाइटीमा पनि राहतको सामग्री नभएको बताइएको छ र दिपायल स्टोरसँग माग गरिएको छ। पहिरो पीडित गाउँमा खाने पानीको समेत समस्या भएको छ। पहिरोले पाकेको मकै र पाक्न लागेको धान, कोदो सबै लगेपछि खाद्यान्नको पनि समस्या हुने भएको छ। जहाँका प्राय तन्नेरीहरू कामको सिलसिलामा भारत गएका छन् अनि गाउँमा महिला, बालबालिका तथा वृद्ध वृद्धाहरूको बाहुल्यता छ।
कुणीमा बाढी आयो र बाढी पहिरोको कारण धेरै 165 भन्दा बढी परिवारहरू यहाँ विस्थापित भएका छन् र विस्थापित भइसकेपछि यो कुणी आधारभूत प्राविको स्कुलमा अहिले जम्मै गाउँका मान्छेहरू यो भित्र बस्ने गरेका छन्। तर यहाँ हेर्दा राज्यको उपस्थिति बिरलै कमै भेटिएको छ, एउटा पाल समेत दिन सकिरहेको छैन राज्यले।
हो, बाजुराका पहिरो पीडितहरूको चिल्ली बिल्ली भएको छ यति बेला। सदरमुकामदेखि एक दिनको पैदल दूरीमा भएका कारणले गर्दा पनि राहत सामग्री पुर्याउन गाह्रो भइरहेको नगरपालिकाको जिकिर छ। तर ठाउँ जस्तो सुकै भए पनि आफ्ना नागरिकलाई कुनै आपत या बेपत पर्दा सरकारले तुरुन्तै समस्याको समाधान गर्नुपर्ने हुन्छ। तर वर्षौंदेखि राज्यले हेला गरेको गुनासो गरिरहेका बाजुराका पहिरो पीडितले सङ्घीय मुलुक बनिसक्दा पनि त्यसको कुनै अनुभूति गर्न पाएका छैनन्। पहिरोमा परेको एक महिना भइसक्दा पनि त्यस क्षेत्रका नागरिक पहिरोकै त्रासमा छन्। कारण पहिरोले उठीबास बनाएको छ र जनजीवन अहिले पनि असामान्य छ र उनीहरू अझै पनि प्रदेश सरकार र केन्द्रीय सरकारबाट केही राहत पाइन्छ कि भन्ने आशामा छन्, तर सम्बोधन भइरहेको छैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, वर्षा लगभग सकिए पनि वर्षा र त्यसपछि आएको बाढीले दिएको पीडा थप दर्दनाक बनिरहेको छ। बस्ती रहेको ठाउँ नै चिरा चिरा परेपछि र पहिरोले पुरिएपछि थाप थलो छाड्नुको विकल्प छैन र स्थानीय प्रशासन अनि सरकारले त्यसको विकल्प दिन पनि सकेको छैन। तर नगरपालिका र प्रशासन त्यसको जिम्मेवारी नै बोध गर्न सकिरहेको छैन।
साउनको पहिलो सातादेखि केही दिनसम्म लगातार परेको अविरल वर्षाले बाजुराको सडक पूर्ण रूपमा तहस नहस भएको छ। पहिरो र बाढीका कारण बाजुरा सदरमुकाम मार्तडी जोड्ने साफे मार्तडी खण्डको 12 किलोमिटर सडक अवरुद्ध तथा खुल्ने क्रम जारी रहेको छ। वर्षातको समयमा पटक पटक सडक अवरुद्ध हुँदा बाजुरावासीले शास्ति बेहोर्नु परेको छ। गत साउन 29 गते राति परेको अविरल वर्षाले बाजुराको ताप्रीसेरादेखि सदरमुकाम मार्तडीसम्मको पिच सडकका धेरै भाग छेद विच्छेद बनाएको छ। धेरै ठाउँमा पहिरो र खहरे खोलाले सडक बगाएपछि कैयौं दिन त सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो र करिब एक साता लगाएर बाटो खुलाइएको थियो। साफे मार्तडी सडक खण्डको अमकोटको तल पहिरोले बुढीगङ्गा नदी थुनिएर सडकको छेउ कटान गर्न सुरु भएपछि सडक नै जोखिममा परेको छ। सडक खण्डको करिब 12 किलोमिटर पूर्ण रूपमा बिग्रेको छ र जसो तसो जोखिम मोलेरै भए पनि गाडी गुडिरहेका छन्। पूर्व अध्ययन बिना नै सडक निर्माणले जोखिम बढेको पनि चर्चा छ र अहिलेको सडकको नयाँ विकल्प खोज्नुपर्ने आवाज पनि उठ्न थालेको छ। सदरमुकाम मार्तडीबाट धनगढी, नेपालगञ्ज, महेन्द्रनगर, काठमाडौँ लगायत ठाउँमा जाने र आउने सवारी साधन र यात्रीलाई समस्या हुँदै आएको छ। लगातारको वर्षाले बाजुराका दर्जनौं बस्ती बाढी पहिरोको उच्च जोखिममा परेका छन्। त्रिवेणी नगरपालिका 9 पैमा मुनिबाट पहिरो झर्न थालेपछि पैमा गाउँका 150 भन्दा बढी परिवार उच्च जोखिममा छन्। यस्तै यस्तै समस्या लिएर हामी जिल्ला प्रशासन कार्यालय बाजुरा पुग्यौं र भेट्यौं प्रमुख जिल्ला अधिकारीलाई।
विगत वर्षहरूको तुलनामा यस वर्ष मनसुन सक्रिय भएर धेरै पानी परेको चाहिँ बाजुराको तथ्याङ्कले देखाएको छ र साउन 29 गते परेको अविरल वर्षाको कारण सडक जुन साफे बगर मार्तडी सडक खण्ड चाहिँ निकै क्षति पुर्याएको र 1 गते भदौ 1 गते परेको अविरल वर्षाले चाहिँ बढीमालिका नगरपालिका वडा नम्बर 4 र बुढीगङ्गा नगरपालिका वडा नम्बर 1 को कुडी जुन यहाँले चाहिँ प्रश्न उठाउनुभयो, त्यहाँका चाहिँ घर परिवारहरूमा चाहिँ निकै क्षति भएको, त्यहाँको जमिनहरू चिरा परेको, पहिरोको कारण चाहिँ जमिन भासिएको र 3टा घर चाहिँ पूर्ण रूपमा ध्वस्त भएको भन्ने चाहिँ जानकारी प्राप्त हुनसाथ हामीले चाहिँ नेपाल प्रहरी, नेपाली सेना र स्वयं म आफै पनि स्थलगत रूपमा अनुगमन गऱ्यौँ। हामीले त्यहाँका स्थानीयहरूसँग संवाद पनि गऱ्यौँ, त्यहाँको अवस्थाको अनुगमन गऱ्यौँ, मूल्याङ्कन गऱ्यौँ र तत्काल बढीमालिका नगरपालिका वडा नम्बर 4 का बासिन्दाहरूलाई 4 नम्बरको वडा अध्यक्ष मार्फत 10 थान त्रिपाल चाहिँ हामीले वितरण गरेको अवस्था हो।
हो, प्रमुख जिल्ला अधिकारी पनि भनिरहेका छन् उक्त स्थानमा पहिरोको जोखिम अत्यधिक छ र त्यहाँको यथार्थको बारेमा आफूले प्रदेश सरकारलाई जानकारी गराएको उनले बताए।
स्वयं मन्त्रीज्यूसँग, हाम्रो प्रदेश सचिवज्यूसँग समन्वय गरेर त्यहाँबाट पनि केही राहत सामग्रीहरू उहाँहरूले भर्खरै मैले जानकारी प्राप्त भएअनुसार 25 थान चाहिँ त्यो त्रिपाल उहाँहरूले पठाइदिनु भएको छ। त्यो सम्भवतः भोलि आउँछ र हामीले बामका प्रहरी चौकीमा त्यसलाई स्टोर गर्ने र आवश्यकता अनुसार त्यो पनि वितरण गर्न सकिने भन्ने हिसाबमा हामी लागेका छौँ। र मैले धनगढी जिल्ला प्रशासनमा सिडिओ साहबसँग हिजो मैले अनुरोध गरेँ, अहिले जहाँ बढी विपद परेको छ त्यहाँ चाहिँ छिमेकी जिल्लाले पनि सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँ पनि यसमा पोजिटिभ हुनुहुन्छ र केही समयपछि एक दुई दिनभित्रै उहाँले पनि केही राहत सामग्रीहरू पठाइदिन्छु भनेर भन्नुभएको छ। म त्यसमा विश्वस्त छु।
पेमा गाउँबाट झर्न थालेको पहिरोले बुढीगङ्गा नदी थुनिएपछि बुढीगङ्गा नगरपालिका 1 अमकोट दोवारीको तलतिरको भाग नदीले कटान गरिरहेको छ अनि साफे मार्तडी सडक भाँसिएको छ। साफे मार्तडी सडक भाँसिँदा अमकोटको बस्ती पहिरोको उच्च जोखिममा परेको छ। खप्तड छेडेदह गाउँपालिका 7 गुम्ला गाउँका 42 परिवार साउन पहिलो साता नै घर छोडेर लेकतिर सरेका छन्। हो, पछिल्लो समय वर्षात नभए पनि माथिको भाग पहिले नै चिरा परेको कारण घाम लाग्ने बित्तिकै सुक्खा पहिरो जाने क्रम रोकिएको छैन। त्यसैले त्यहाँको गाउँ नै अन्यत्रै सार्नुपर्ने अवस्था छ र स्थानीय वासीहरूलाई तत्काल राहत चाहिएको छ।
स्वयं मन्त्रीज्यूसँग, हाम्रो प्रदेश सचिवज्यूसँग समन्वय गरेर त्यहाँबाट पनि केही राहत सामग्रीहरू उहाँहरूले भर्खरै मैले जानकारी प्राप्त भएअनुसार 25 थान चाहिँ त्यो त्रिपाल उहाँहरूले पठाइदिनु भएको छ। त्यो सम्भवतः भोलि आउँछ र हामीले बामका प्रहरी चौकीमा त्यसलाई स्टोर गर्ने र आवश्यकता अनुसार त्यो पनि वितरण गर्न सकिने भन्ने हिसाबमा हामी लागेका छौँ। र मैले धनगढी जिल्ला प्रशासनमा सिडिओ साहबसँग हिजो मैले अनुरोध गरेँ, अहिले जहाँ बढी विपद परेको छ त्यहाँ चाहिँ छिमेकी जिल्लाले पनि सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँ पनि यसमा पोजिटिभ हुनुहुन्छ र केही समयपछि एक दुई दिनभित्रै उहाँले पनि केही राहत सामग्रीहरू पठाइदिन्छु भनेर भन्नुभएको छ। म त्यसमा विश्वस्त छु।
बाढी पहिरो गएको एक महिना बित्न लागिसक्दा पनि तत्काल दिनुपर्ने राहत सामग्रीका लागि प्रयासहरू हुन्छन् भने अरू कुराको आशा गर्ने कि नगर्ने बाजुरेली नागरिकले। त्यसकारण प्रदेश सरकार मात्र नभएर केन्द्रीय सरकारको पनि त्यसतर्फ ध्यान जानु आवश्यक देखिन्छ।
हो, जुन ठाउँका नागरिकहरू पहिरोका कारण एक महिनादेखि विस्थापित जीवन बिताइरहेका छन्, उनीहरूलाई पछिल्लो समयको राजनीतिक परिवर्तनपछि थोरै भए पनि आशा पलाएको थियो। तर उनीहरूले व्यवहारमा देखिने गरी त्यस्तो केही पनि परिवर्तनको महसुस गर्न पाएका छैनन्। यस्तो ठुलो माग पनि केही छैन उनीहरूसँग। छ त केवल बिहान बेलुकाको छाक, जिउ ढाक्ने कपडा अनि ओत लाग्ने झाप्रोको। तर राहतका नाममा त्रिपालसम्म पनि नपाउनु उनीहरूको लागि निराशा बनिरहेको छ अनि यसले स्थानीय सरकार र केन्द्र सरकारको उपहास गरिरहेको छ। हवस् त, बाजुरा सहकर्मी लक्ष्मीराज पाध्यायको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।